सर, यो अब यसरी खुल्ला ठाउँमा भनौँ न होइन, एउटा अस्थायी रूपमा मात्रै यसरी बनाउँदाखेरि राख्दाखेरि चाहिँ यसको अलिकति यो रथको चाहिँ होइन यो अब आयु अलिकति घट्ने पनि देखियो होइन, यसको लागि चाहिँ के भइरहेको छ सर पहल?
रथघर बनाउने तयारी छ। अब यो महानगरपालिकाले मेयर साहबले पनि हामी सहयोग गर्छौँ भन्नुभएको छ।
विराटनगर महानगरपालिकाले जसरी यो रथ निर्माणको लागि एउटा नयाँ संरचना, नयाँ ढङ्गमा, नयाँ स्वरूपमा बनाउन चाहिँ सहयोग गर्यो, त्यसरी नै यसलाई चाहिँ अब यसलाई बिग्रिन नदिनको लागि यसलाई चाहिँ दिगोपन रूपमा सधैँभरि एउटा रथघरको लागि चाहिँ बनाइदिनको लागि पनि विराटनगर महानगरपालिकाले जति सक्दो चाँडोभन्दा चाँडो पहल गरोस्, ताकि यसले गर्दाखेरि यहाँको यो रथको चाहिँ जुन आयु चाहिँ नघटोस् भन्न चाहन्छौँ।
All designed to guarantee the epitome of student development. Parul University, a place where infinite dreams are fulfilled.
प्रत्येक वर्ष श्रीकृष्ण जन्माष्टमीको भोलिपल्ट विराटनगरमा निकालिने राधाकृष्ण रथयात्रा धार्मिक, सांस्कृतिक तथा ऐतिहासिक महत्त्व बोकेको भव्य उत्सवको रूपमा मानिँदै आएको छ। रथयात्राका दिन विराटनगरका सडकमा लाखौं भक्तजनको भिड लाग्ने गर्दछ भने करोडौंले अप्रत्यक्ष रूपमा हेरेका हुन्छन्। राधाकृष्ण मन्दिर तिनपैनीबाट निकालिएको रथले करिब 9 किलोमिटर नगर परिक्रमा गरेपछि पुनः मन्दिर परिसरमा नै राखिने गरेको छ। 365 दिनमध्ये एक दिन विराटनगरको यो ऐतिहासिक रथलाई बेहुली झैँ सिँगारिन्छ। आकर्षक ढङ्गले सजाइएको रथ दर्शन गर्न भक्तजनको ठूलो भिड लाग्ने गर्दछ। तर रथयात्रा सकिएपछि भने यही रथको संरक्षण र व्यवस्थापनको विषयमा भने प्रश्न उठ्ने गरेको छ। गत वर्षदेखि विराटनगर महानगरपालिकाले पुरानो र जीर्ण रथ हटाएर नयाँ स्वरूपको रथ निर्माण गरेको छ। नयाँ रथ पहिलेको तुलनामा आकारमा समेत ठूलो र आकर्षक देखिएको छ। रथका विभिन्न पाटपूर्जा तथा काठका संरचनालाई कलात्मक ढङ्गले निर्माण गरिएको छ। तर नयाँ रथलाई सुरक्षित रूपमा राख्ने स्थायी संरचना नहुँदा संरक्षणमा चुनौती थपिएको छ। यसअघिको पुरानो रथ राख्ने टिनको छानोसहितको रथघर रहेको थियो। नयाँ रथ निर्माण भएपछि भने त्यसलाई स्थायी रूपमा राख्ने व्यवस्थित रथघर निर्माण हुन सकेको छैन। हाल रथलाई सामान्य बाँसको संरचना र तिरपालले छोपेर सामान्य रूपमा राखिएको छ। वर्षायाममा घाम, पानी, धुलो तथा चिस्यानका कारण रथका काठ तथा अन्य संरचना बिग्रने जोखिम बढेको छ। राधाकृष्ण मन्दिर व्यवस्थापन समितिका अध्यक्ष कैलाश रेग्मीले वर्षायामको कारण रथमा घाम, पानी र धुलोको समस्या हुन नदिनको लागि बेला बेलामा रथको सरसफाइ गर्ने गरिएको छ। तर स्थायी रूपमा रथघर नहुँदा चाहिँ समस्या हुने गरेको बताएका छन्।
यो चाहिँ यसपालि अब हामीहरूले पोहोर रथ बनायौँ र यसपालि चाहिँ हामीहरूले रथघर बनाउने तयारीमा छौँ र मन्दिरकै उत्तर पश्चिमपट्टि रथघर बनाउने तयारी छ। अब यो महानगरपालिकाले मेयर साहबले पनि हामी सहयोग गर्छौँ भन्नुभएको छ। हामीहरूले उहाँसित पत्राचार गरिसकेका छौँ बनाइदिनको लागि।
जस्तै यसलाई चाहिँ बेला बेलामा सरसफाइ जस्तो अब धुलोहरू पुछ्ने कामहरू हजुरहरूले गर्नुभएको छैन सर? यहाँ जस्तो
अहिले गरेको छ। यो बर्खा लाग्यो, अहिले बर्खामा यो धुलो सुलो आएको हो, हामी सफाइ गर्छौँ।
ए ए अँ ए ए यसलाई छोप्नु भएको थियो?
यसलाई छोपेको पनि थियौँ हामीहरूले। यहाँ हेर्नु न, हिजो अस्ति पनि साथीहरूले सफा गर्नुभएको थियो।
विराटनगर महानगरपालिकाले गत वर्ष नयाँ र आकर्षक रथ निर्माण गरिदिएको भन्दै अब त्यसलाई सुरक्षित रूपमा राख्न स्थायी रथघर निर्माण गर्ने आश्वासन समेत पाएको रेग्मीले बताउनुभयो। त्यो सँगै अहिले राखिएको उत्तरपट्टि रथघर बनाएर राखिने तयारी समेत रहेको रेग्मीले बताउनुभयो।
रथघरको यही कुनामा चाहिँ हाम्रो रथघर बस्छ।
ए यता हुन्छ यो?
यसबाट पूर्व फर्किन्छ रथ, पूर्व फर्किन्छ, रथको जुवा चाहिँ पूर्वपट्टि फर्किन्छ।
ए पूर्वपट्टि, ए पूर्वपट्टि फर्किने।
यसरी ल्याएर हामी यहाँबाट सट्टै छिर्छौँ।
यसको चाहिँ जस्तो तत्कालको लागि चाहिँ के यो टिनको छानाबाटै सुरुवात गरिन्छ कि पछि यसको सिमेन्टकै बनाइन्छ कि कस्तो के हुन सक्छ?
होइन, त्यो चाहिँ अब इन्जिनियरले कसरी डिजाइन गर्नुहुन्छ, तर हाम्रो चाहिँ सोच के छ भने जस्तो उतापट्टिको त्यो शिवालयको भित्ता छ हाम्रो, उतापट्टि उता खानेपानीको भित्ता छ, अनि सरै यसलाई उठाएर माटो साटो फिलिङ गरेर अनि त्यहाँ चाहिँ रथघर बनाउने भनेर यसैपालि हामीले प्लान गरिसकेको छौँ।
हजुर।
मैले चाहिँ अनौपचारिक रूपमा हाम्रो ठेकदारलाई यसको इस्टिमेट गर भनेर भनिसकेको छु।
ए हजुर।
गत वर्षदेखि प्रयोगमा आएको नयाँ रथको उचाइ 21 फिट 3 इन्च, चौडाइ 14 फिट, लम्बाइ 19 फिट रहेको छ। त्यसैगरी जुवाको भाग 8 फिट रहेको छ। विराटनगरको पहिचानसँग जोडिएको राधाकृष्ण रथ केवल एउटा धार्मिक सामग्री मात्र होइन, पुस्तौँदेखि हस्तान्तरण हुँदै आएको महत्त्वपूर्ण सांस्कृतिक तथा ऐतिहासिक धरोहर पनि हो। वर्षमै एक दिन लाखौं भक्तजनले दर्शन गर्ने यस रथलाई वर्षभरि सुरक्षित राख्न स्थायी रथघर, नियमित सरसफाई र उचित संरक्षणको आवश्यक देखिएको छ। आवर विराटनगर डटनेका लागि प्रेम देवान, विराटनगर।